नमस्ते, म केशवबहादुर थापा, सहारा क्लब पोखराको अध्यक्ष। यही माघ 27 गतेदेखि फागुन 9 गतेसम्म पोखरा रङ्गशालामा हामीले 25औं संस्करणको अन्तर्राष्ट्रिय अन्तर्क्लब आमन्त्रित आहारा पोखरा गोल्ड कप सञ्चालन गर्न गइरहेका छौँ। 12वटा टिमको सहभागिता रहेको म जानकारी गराउँछु, जसमा चाहिँ Nepal Police Club, Manang Marsyangdi Club, Church Boys Club, Nepal APF Club, Jawalakhel Youth Club, Machhindra Football Club, त्यस्तै गरी Planning Boys United, Thunderbolt North United Sikkim Bharat, Gorkha International Football Club Hong Kong, Abha Football Club Uzbekistan र त्यस्तै गरी भारतको एक टिम र सहारा क्लब पोखरा आयोजक टिम रहने जानकारी गराउँछु। पुरस्कार राशि चाहिँ वृद्धि गरेका छौँ। विगतमा चाहिँ 6 लाख भएको सेकेन्ड पुरस्कारको राशिलाई 7,01,000 गरेका छौँ। 6,01,000बाट 7,01,000 र पहिलो पुरस्कारमा चाहिँ 12,01,000लाई चाहिँ 14,01,000 हामीले चाहिँ पुरस्कारको राशि बढाएका छौँ भने र क्लबहरूलाई पनि केही सुविधामा चाहिँ हामी वृद्धि गर्ने सोच राखेका छौँ। 25औं संस्करणसम्म आउँदाखेरि एउटा नयाँ दर्शकहरूलाई एउटा नयाँ चाहिँ एउटा वातावरण दिउँ र खेललाई हेर्ने अनुकूलता मिलाउँ। साथसाथै यो अहिले पोखरा भ्रमण वर्ष जुन 25-26को जुन भ्रमण वर्ष छ त्यसलाई पनि एउटा टेवा पुर्याउने किसिमले चाहिँ हामीले यसपालि चाहिँ फ्लड लाइट अस्थायी रूपमा चाहिँ फ्लड लाइट राखेर यो प्रतियोगितालाई चाहिँ सञ्चालन गर्न गइरहेको छ। सहारा क्लबले आफूले सञ्चालन गरेको सूर्यबहादुर स्मृति आवासीय फुटबल एकाडेमीमा रहेका कठिन परिस्थिति एवं विपन्न बालकहरूको सहयोगार्थ यो प्रतियोगिता सञ्चालन भएको यहाँहरू सम्पूर्णले जानकारी गराउँदै यो अभियानमा यहाँहरू सम्पूर्ण फुटबल दर्शकवृन्दहरूलाई यो पोखरा रङ्गशालामा आएर यो खेलको मजा लिनु र आफ्नो टिमलाई हुटिङ गर्नुको साथसाथै सहारा क्लबको अभियानमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्दछु।